हेलो, नमस्ते। तपाईँहरू सन्चै हुनुहुन्छ होला। आफ्टर लङ टाइम मैले यो फेरि भिडियो हालेको छु, होइन। यो चाहिँ हिजोको हो, हाम्रो सिटी नखःको दिनमा। अनि फर्स्ट डेमा चाहिँ हामीले एक दिन अगाडि अलो लगाएको थियौँ, होइन। अनि भोलिपल्ट चाहिँ हामीले चामलको रोटी बनाएको थियौँ। त्यो चाहिँ हाम्रो तरिमाले बनाउनु भइरहेको थियो। त्यसपछि हाम्रो मम्मीले चाहिँ सबै पूजा थालीहरू रेडी गरिदिनु भएको थियो। अनि म र मेरो देउरानी चाहिँ हामी मन्दिरहरू दर्शन गर्न गएको थियौँ। अनि फर्स्टमा चाहिँ म चाहिँ गणेशस्थान गएको थिएँ, होइन। अनि त्यसपछि सबै मन्दिरहरू दर्शन गर्दै गर्दै हामी सबैतिर गइरहेको थियौँ। त्यस्तो धेरै प्याक थिएन, भिड पनि थिएन, लास्ट इयरको जस्तै, होइन। यसपालि चाहिँ सजिलै भयो, होइन। अनि दिन पनि शीतलै थियो, त्यस्तो धेरै गर्मी थिएन हिजोको दिन चाहिँ, होइन। आज चाहिँ अलिक गर्मी नै छ। अनि त्यसपछि म लास्टमा चाहिँ म लङ्कानामाई गएँ, होइन। त्यसपछि म घर फर्केँ। त्यहाँ चाहिँ स्टार्ट भइसकेको रहेछ पूजा गर्नको लागि, होइन। हाम्रै घरको तलनिर छ। अनि त्यसपछि लास्टमा चाहिँ कोर्नेदेउ पनि गएको थिएँ। अनि फेरि म घर फर्किएँ। अनि त्यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, सबैजनाले पूजाको तयारी गर्दै हुनुहुन्थ्यो, होइन, आफ्नो आफ्नै कल्चर अनुसार। अनि त्यसपछि म माथि किचन गएँ, होइन। अनि त्यहाँबाट पनि मैले एउटा दुइटा भिडियोहरू खिचेँ। यो चाहिँ हाम्रो चोचे खलकको हो, होइन। अनि हजुरहरूले देख्न सक्नुहुन्छ, त्यहाँ पनि तयारी भइरहेको थियो। अनि त्यहाँ झ्यालबाट पनि, हामीले किचनको झ्यालबाट पनि देख्न सकेको छौँ, होइन। त्यहाँ चाहिँ लाइनले पूजाहरू लिएर आउनुहुँदै थियो हाम्रो चोचे खलकहरूको चाहिँ। अनि तलनिर फेरि पूजा गर्दै थियो। अनि किचनमा पनि यसो आफूले पनि अब हेल्प गर्दै त्यो अनि कौसीबाट पनि हेर्दै थिएँ मैले चाहिँ, होइन, त्यहाँ पूजाहरू गरेको। अनि यहाँ चाहिँ केटा मान्छेहरूले सबैले गर्नुपर्ने हुन्छ, होइन। हामीले केटीहरूले चाहिँ यहाँ यसो काटकुट गर्न, हेल्पहरू मात्रै गर्ने हो। अनि सबै हाम्रो पूजाहरू चाहिँ केटा मान्छेहरूले गर्ने चलन छ, होइन। हजुरहरूले देख्न सक्नुहुन्छ, दर्शन गर्नेहरू आउनुहुनेहरू, होइन। अनि त्यसै गरी यसरी नै मेरो दिनहरू बितिरहेको थियो हिजोको चाहिँ, होइन। हजुरले देख्नुहुँदैछ। यो चाहिँ पूजा सकेपछि हाम्रो ड्याडीले चाहिँ प्रसाद लिएर, टिका लिएर आउनुभएको थियो माथि किचनमा। अनि बाबुलाई लगाइदिएको चाहिँ मैले सानो भिडियो खिचेको। अनि हामी चाहिँ यसो बिजी नै थियो, होइन। त्यहाँ पाहुनाहरू आउनु भएकोले चाहिँ हामीले भोजहरू पकाउँदै थियो। भोजको चाहिँ मैले भिडियो खिच्नु पाएन, तर मैले सानोतिनो यसो भिडियोहरू मात्रै खिच्न पाएँ, होइन, जुन चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ समय पुजी राख्दै गरेको छ, होइन, हाम्रो चोचे खलकबाट। यो पनि मैले किचनबाटै माथिबाटै खिचेको हो, होइन। अनि त्यसपछि हामी टिका लगाउनु गयो। यो चाहिँ हाम्रो कुलदेउता हो, होइन। हजुरहरूले देख्न सक्नुहुन्छ हिजो पूजा गरेको। त्यसपछि फेरि म माथि आएँ रुममा। अनि पसिनाले खलखल भइसकेको थिएँ क्या माथि आएर। अनि फेरि यसो फ्रेस हावा खानको लागि चाहिँ हामी कौसीमा गएको थियो। हाम्रो भाउजू, हाम्रो दाईहरू काठमाडौँबाट आउनुभएको थियो, हाम्रो सासू ससुराहरू पनि आउनुभएको थियो। अनि यसो फोटो सेसनहरू गरेँ, टिकटकहरू बनाएको त तपाईँले देख्नु भइसकेको छ, होइन, जुन चाहिँ मैले त अपलोड गरिसकेको छ। त्यसपछि हामी लास्टमा मामा घर गएको थिएँ। अनि हाम्रो पृथा नानीले चाहिँ नानी बाबालाई क्लेले चाहिँ यसरी बनाउनु पर्छ है भनेर गुडिया देखाउँदै थियो। अनि म चाहिँ उनीहरूलाई भिडियो सानोतिनो खिचिदिएको, होइन। अनि कस्तो राम्रो जर्सी लगाएको थियो क्या हाम्रो सानी र सायनले। अनि यसो भिडियो पनि खिचिदिएँ मैले पनि, होइन, उनीहरूको नाम लेखेको। मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो होला, मन पर्यो होला? अनि मेरो भिडियोमा लाइक, फलो र कमेन्ट गरिदिनु होला र रिपोस्ट पनि गरिदिनु होला। धेरै धेरै धन्यवाद। Thank you everyone. Bye bye.